हेलो, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू। आज म तपाईहरुलाई यो दुईटा हातलाई उदाहरण राखेर केही सन्देश दिन गइरहेको छु। अब हामी प्राय कसैको अब दाहिने हात चल्छ भने कसैको देब्रे हात चल्छ बढी, र यो दाहिने हातले कहिले पनि देब्रे हातलाई तिमी त कमजोर छौ हैन, सबै काम मैले गर्नुपर्छ, तिमी केही पनि गर्दैन, तिमी अल्छी, सबै दुःख मैले गर्नुपर्छ भनेर कहिले पनि गाली गर्दैन। र कहिलेकाहीँ दाहिने हातले गर्ने काममा नसकेको काम, जस्तै कुनै कुरा उचाल्न पर्यो भने दाहिने हातले सकेन भने देब्रे हातले साथ दिएर दुईटैसँगै उचाल्न सकिन्छ, अथवा देब्रे हातले दाहिने हातले साथ दिने गर्छ। त्यस्तै यो उदाहरण जस्तै गरेर हाम्रो जीवनमा पनि, चाहे त्यो समाजमा होस्, चाहे त्यो घर परिवारमा होस्, समाज अथवा घर परिवार जहाँ भए पनि, अब घर परिवारमा उदाहरण राख्यो भने कोही अब बुढाले कमाउँछ, बुढाले बढी मेहनत गर्छ, दुःख गर्छ, र बुढाले चाहिँ बुढीलाई तिमी केही पनि सक्दैन, कमजोर भयो, केही पनि गर्दैन, सबै दुःख मैले पनि गर्नुपर्छ भनेर त्यसरी नराम्रो दृष्टिकोणले हेर्न थाल्यो भने त्यहाँ घरमा कहिले पनि सुख शान्ति आउँदैन। र त्यसै गरेर समाज अथवा कुनै पनि समूह वर्गमा पनि कुनै व्यक्तिले बढी काम गर्छ भने खालि सबै काम मैले गर्नुपर्ने भनेर अलिकति अरू कमजोर व्यक्तिहरूलाई हेप्ने, तिमीहरू केही पनि गर्न सक्दैनौ भनेर त्यस्तो गर्यो भने कहिले पनि सुख शान्ति आउँदैन। त्यही कारण अहिले यो हातलाई उदाहरण राखेको जस्तै घर परिवारमा पनि अब कसै बुढाले बढी काम दुःख मेहनत गर्छ होला, कमाउँछ होला, अथवा कसैको चाहिँ बुढीले बढी मेहनत गरेर कमाउँछ होला, तर कहिले पनि एकअर्कालाई तिमी कमजोर, तिमी केही पनि गर्न सक्दैनौ भनेर यसरी हेप्नु हुँदैन। र नसकेको काममा एकअर्कालाई साथ सपोर्ट गरेर, जसरी दाहिने हातले नसक्ने काममा देब्रे हातले सहयोग गरेर त्यसरी अगाडि बढ्छ, त्यस्तै गरेर जीवनमा यसरी मिलेर एकअर्का दुःख सुख जस्तो भए पनि एकअर्कालाई नहेप्ने, राम्रो दृष्टिकोणले हेर्ने अनि नसकेको काममा एकअर्काले साथ सपोर्ट गर्ने, त्यसरी अगाडि बढ्यो भने चाहिँ चाहे त्यो घर परिवार होस्, चाहे त्यो समाज होस्, जहाँ पनि सुख शान्ति आउनेछ भनेर म तपाईँहरूलाई एउटा यो दुईटा हातलाई उदाहरण राखेर जानकारी दिन चाहेको हुँ। हस् त, धन्यवाद।